नमस्कार दर्शकवृन्द, केही समय अघिसम्म हरिया देखिने काठमाडौँ आसपासका डाँडाकाँडा र भिरालो जमिन अहिले उजाड र उराठ देखिन थालेका छन्। सरकारले खेती योग्य जमिन प्लटिङ गरी बिक्री वितरण गर्न रोक लगाएपछि भूमाफियाहरू भिरालो जमिनमा केन्द्रित भएका छन्, जसले एकातर्फ थोरै मात्रै बाँकी रहेको राजधानी आसपासका खुल्ला ठाउँ मासिँदै गएर सहर नै कुरूप देखिन थालेको छ भने अर्कोतर्फ भिरालो जमिनमा प्लटिङ गरेर बस्ती विस्तार गर्दा निम्तिने समस्याले त्यस्ता जमिनका फेदीमा बसोबास गरिरहेका स्थानीय चिन्तित बनेका छन्। अनि अनधिकृत रूपमा डाँडा सम्याएर घडेरी बनाउने क्रम तीव्र भइरहँदा सरकारी निकायहरू भने मूक दर्शक छन्। आजको हाम्रो विषयवस्तु पनि यसैमा केन्द्रित छ। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कंक्रिटै कंक्रिटको सहर भनेर चिनिने काठमाडौँ उपत्यकामा पछिल्लो समय देखिएको समस्या हो अनधिकृत रूपमा भिरालो जमिन उत्खनन र प्लटिङ, जसले आम सर्वसाधारण र वातावरणमा नै तत्कालीन तथा दीर्घकालीन असर पारिरहेको छ। उपत्यकाका तीनवटै जिल्लासहित देशका प्रमुख सहर आसपासका भिरालो जमिन घडेरीमा परिणत भइरहँदा भूक्षयको समस्या देखिएको छ भने भूमिगत पानीको मुहान सुक्न थालेका छन्, जसले कतिपय मानव बस्ती नै जोखिममा परेका छन् भने कतिपय ठाउँमा खानेपानीको अभाव देखिन थालेको छ।
दर्शकवृन्द, केही वर्ष अघिसम्म हरियो देखिने उपत्यकाका डाँडाकाँडा अहिले उजाड र खुल्ला देखिन थालेका छन्। यो 2-3 वर्षको अन्तरालमा जग्गा प्लटिङ व्यवसायीले अग्ला डाँडा सम्याएर घडेरीको रूपमा बेच्न थालेपछि अहिले कतै हरियाली देखिँदैन। अनधिकृत बालुवा उत्खनन र अग्ला डाँडा सम्याएर गरिएको प्लटिङले जमिनको स्वरूप नै बिग्रिन पुगेको छ। काठमाडौँको बुढानीलकण्ठ क्षेत्रका डाँडा अहिले मरुभूमि जस्तै उजाड देखिएको छ। अग्लो डाँडामा डोजर चलेका छन्। पर्खाल उठाएर जमिन सम्याउने काम भइरहेको छ। घर जग्गा व्यवसायीले काठमाडौँ आसपासका डाँडामा प्लटिङ गर्न थालेपछि फेदीमा बसोबास गरिरहेका स्थानीय भने चिन्तित बनेका छन्। अनधिकृत रूपमा डाँडामा बस्ती बसाउने तयारी भइरहँदा यस्ता प्लटिङले सामान्य भूक्षयदेखि ठुलै पहिरो गएर बस्ती नै पुरिने खतरा बढाएको उनीहरूको गुनासो छ।
पहिला चाहिँ यहाँ देखिरहनु भएको छ डाँडाकाँडाहरू चाहिँ एकदम राम्रो खालका थिए, अलिक नेचुरल खालका, हेर्दाखेरि अलि मनमोहक खालका थिए। अहिले चाहिँ त्यस्तो छैन। अहिले अब यो सबै जग्गाहरू चाहिँ बेचबिखन भएर प्लटिङहरू भकाभकी भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अनि अब त्यसले त्यो कारणले गर्दा अलिक बर्खायाममा चाहिँ अलिकति बढी पानी परिसकेपछि चाहिँ यो भूक्षय हुने, यो माटोहरू सबै बग्ने, राम्रो माटाहरू, अनि पहिलाको स्वरूपहरू चाहिँ परिवर्तन भएर अलि नराम्रो देखिने भइरहेको छ।
ठुलै अर्को अर्को ठुल्ठुलो रुखहरू थियो, भसक्कै जङ्गल थियो। माथि चाहिँ खेती गर्ने बारीहरू थियो। त्यो खेती गर्ने बारी फेरि एउटा साहुले किनेर फेरि टन्नै रुख रोपेको थियो क्या। रुख रोपेर अनि टन्न बनाएको थियो। अनि पछि अर्को साहुले किनेर त्यो फेरि त्यो रुख कटिङ गरेर सबै प्लोटिङ गरेर जग्गाहरू बिक्री गरिसक्यो। यो त अहिले किता किता छुट्याएको छ, घर बनाउनु मात्रै बाँकी रह्यो अब।
यस्तो किसिमको कामहरू नभइदिए हुन्थ्यो कि नोक्सान हुने कामहरू नभइदिए हुन्थ्यो। कहाँको कसले के गरेर जोत्छन् यो कुरो थाहा छैन होइन त। मानिसहरू तल तल बस्ने त पीडा हुन्छ नि त, तल फाँटमा गएर त्यसले असर गर्छ, असर गरेपछि बाली नाली बिग्रिन्छ, बाली नाली बिग्रिन्छ। त्यस्तो किसिमको ठाउँलाई एउटा माथिबाट दृष्टि दिएर नै बन्द गरायो हुने के, बन्द गरायो हुने अर्थ त यसमा के भन्नु छ?
घना बस्ती बनाउने योजनाका साथ प्लटिङ गरेर घर बनाइएको या बनाउन ठिक्क पारिएको डाँडामा न माटो जाँच गरिएको छ, न कसरी सुरक्षित बस्ती बनाउने भन्नेतर्फ नै कसैको ध्यान गएको छ। यसले बर्खामा निम्त्याउने समस्या कल्पना मात्रै गर्न पनि सक्दैनन् आसपासका बासिन्दाहरू। उता साँखु क्षेत्रको अवस्था पनि उस्तै छ। त्यस क्षेत्रका डाँडामा डोजर चलाएर बालुवा बिक्री गर्ने र सम्याएर जग्गा प्लटिङ गरी घडेरीको रूपमा बिक्री गर्ने क्रम पछिल्लो समय निकै बढेको छ। इन्द्रेणी, थली ओह्रालोको दायाँ बायाँ, साँखुको इट्टाखेल लगायतका डाँडा भत्काएर कति माटो र बालुवा बिक्री भए त्यसको लेखाजोखा कसैले गरेका छैनन्। व्यवसायीले गैर कानुनी धन्दा मार्फत अकुत पैसा कमाइरहेका छन् अनि नजिकैको बस्तीमा भूस्खलनको जोखिम बढ्दै गइरहेको छ। कङ्क्रिटको सहर भनेर चिनिएको काठमाडौँ उपत्यकामा हरियाली देख्नै मुस्किल भइसकेको छ। व्यवसायीले बालुवा पखालेको पानी सिधै खोलामा मिसाएका छन्, जसले आसपासका बस्तीमा पिउने पानीको अभाव देखिन थालेको छ। सँगै कतै कतै देखिने यस्ता हरिया स्थान मासिँदा भूमिगत पानीका मुहान समेत क्रमशः सुक्दै गएका छन्। यसरी व्यवसायीले आफू खुसी सुन्दर डाँडा मासेर प्लटिङ गरिरहँदा स्थानीय भने सम्भावित प्रकोपलाई लिएर चिन्तित छन्।
खोला थियो, पानी बग्ने खोला थियो, अहिले चाहिँ यसो ढलहरू हालेर खोला पुरिदियो, यतातिर पनि ढलहरू हालेर खोला पुरिदिएको छ। त्यो पानी त पछि खै कहाँ बग्ने, आकाशबाट पर्ने पानी त यहीँबाट बग्ने माथिबाट नि। त्यही बेला कस्तो समस्या हुन्छ त्यही बेला।
सबै कुराको व्यवस्था मिलाएको छ भने त त्यसमा केही पनि भएन, होइन त। नत्र भने घर बनायो, घर बनाएर चाहिँ नि पानीको आफ्नो घरमा प्रयोग गरे पानीको सम्बन्ध पनि निकास छैन, ढल छैन, होइन त। ढलको व्यवस्था गरेर सबै गरेर कहाँ मिर्काउने हो त्यहाँ मिर्काएर गरिदिए त हुने, नत्र भने साधारणतया मानिसहरूलाई पीडा त भइराखेको छ नि, यसबाट पीडा भइराखेको छ।
काठमाडौँको बुढा नीलकण्ठ र साँखु क्षेत्रमा मात्रै होइन, अहिले टोखा, सुन्दरीजल, रामकोट, फर्पिङ, किर्तिपुर, थानकोट र माता तीर्थ लगायतका क्षेत्रका डाँडामा जताततै डोजर देखिन्छन्। अनि यो समस्या काठमाडौँको डाँडाकाँडामा मात्रै सीमित छैन। भक्तपुरको नगरकोट क्षेत्र तथा सूर्यविनायक, चाँगुनारायण, मध्यपुर थिमी र भक्तपुर गरी चारवटै नगरपालिकाका अधिकांश डाँडामा पनि स्वरूप नै बिग्रिने गरी सम्याउने काम भइरहेको छ। स्थानीय तहमा जनप्रतिनिधि चुनिएपछि अनधिकृत प्लटिङ र उत्खननमा कडाई गर्न खोजिए पनि यो क्रम रोकिएको छैन। त्यसैगरी ललितपुरको चापागाउँ, झरुवारासी, सुनाकोठी, भैँसेपाटी, छम्पी र धापाखेल लगायतका क्षेत्रमा अग्लो ढिस्कोमा डोजर चलाएर बालुवा निकाल्ने र जग्गा केही सम्मिएको जस्तो देखिएपछि प्लटिङ गरेर घडेरीको रूपमा बिक्री गर्ने प्रचलन बढ्दै गएको छ। यस्ता प्लटिङले स्थानीयवासी भने मारमा परेका छन्। बर्खायाममा लेदोसहितको माटो बस्तीमा पसेर प्रत्यक्ष असर पार्ने र पहिरोका कारण घर बस्ती नै पुरिने खतरा बढेको उनीहरूको गुनासो छ। यसरी उपत्यकाका अधिकांश स्थानमा बालुवा र जग्गा प्लटिङ व्यवसायीले डोजर चलाएर डाँडा भत्काउने गरेका छन्। तर डाँडामा डोजर लगाएर स्वरूप बिगार्दा र आसपासका बस्ती समेत जोखिममा पर्दा समेत स्थानीय प्रशासन भने मौन देखिन्छ। स्थानीय प्रशासन र व्यवसायीको मिलोमतोमै बालुवा, माटो, ढुङ्गा धमाधम बिक्री गर्ने र भिरालो जमिन सम्याएर प्लटिङ गर्ने काम भइरहेको स्थानीयको गुनासो छ।
साना साना रूपमा चाहिँ सामुदायिक वनहरू चाहिँ स्थापित भएको थियो यहाँ। अब त्यो चाहिँ अहिले यो वन विभागमा चाहिँ उ भएको छ, मर्ज भएको छ भनेर भनी सुनेको छौँ हामीले उता वडा कार्यालयबाट। अब यो नेसनल पार्क, यो शिवपुरी नेसनल पार्कले पनि अब पहिला चाहिँ अब यो हरियाली जोगाउँ, वन जोगाउँ, हरियाली बढाउँ भनेर भन्ने कुरा चाहिँ अभियानहरू पनि धेरै चलाएका थिए। अब अहिले चाहिँ हेर्दाखेरि अब उनीहरूको सेक्टरभन्दा मुनतिरको जति पर्सनली जग्गा भएकाहरू चाहिँ अब बेचबिखन गरेर प्लटिङमा चाहिँ अवतरण भइसकेका छन्।
प्रशासनसँगको पहुँचका आधारमा गुन्डा लगाएर एस्काभेटरको प्रयोग गरी प्रत्येक दिन पाँगो माटो र बालुवा उत्खनन गरी बिक्री भइरहेको स्थानीयको आरोप छ। माटो निकालेर दर्जनौं ट्रिपरले ओसार्ने र डाँडा खार्ने काम दिनौं भइरहँदा पनि स्थानीय सरकार र प्रहरी प्रशासन मुख दर्शक बनिरहेको स्थानीयले बताएका हुन्। हुन त अहिले सरकारले खेतीयोग्य जग्गा प्लटिङमा रोक लगाएको छ। भूमि सुधार मन्त्रालयले भूमि सुधार ऐन 2021 बमोजिम कृषि योग्य जमिन प्लटिङ गरेर घडेरीको रूपमा बिक्री वितरण वा कित्ता काट गर्न नपाइने निर्णय गरी लागू गरेको हो। त्यसैले भूमाफियाहरूले अग्ला र भिरालो भूभाग सम्याएर प्राकृतिक भूबनोटकै विरुद्ध गई प्लटिङ गरिरहेको कतिपयको बुझाइ छ। यद्यपि जस्तो सुकै जग्गा सम्याउन वा खानी सञ्चालन तथा उत्खनन गर्न स्थानीय सरकारको स्वीकृति लिनुपर्ने प्रावधान छ। तर खानी सञ्चालक तथा व्यापारीले बिना स्वीकृति माटो उत्खनन गरी अवैध रूपमा बिक्री गरी भिरालो जग्गा प्लटिङ गरिरहेका छन्। विशेष गरेर खुल्ला स्थान बाँकी भएका ठाउँहरूमा यो क्रम तीव्र रूपमा भइरहेको देखिएको छ। विशेष गरी काठमाडौँ नजिकैका र बाटोघाटोको राम्रो सुविधा भएका ठाउँमा प्लटिङको क्रम तीव्र देखिएको हो। सम्बन्धित स्थानीय तहसँग स्वीकृति लिएर मात्रै प्लटिङ कार्य गर्नुपर्नेमा त्यसो नभई प्रचलित मापदण्ड तथा नेपाल सरकारबाट जारी ऐन नियम विपरीत जग्गा खण्डीकरण गरी प्लटिङ भइरहँदा पनि सम्बन्धित निकायले नदेख्ने या नदेखे चाहिँ गर्नुको पछाडि ठुलै आर्थिक चलखेलको भूमिका खेलेको कतिपय जानकारहरू बताउँछन्।
प्रकृतिकै विरुद्धमा जाँदा पक्कै पनि विभिन्न समस्या देखिन्छन्, तर यस्ता मानव निर्मित समस्या समाधानतर्फ न स्थानीयको विरोध सम्बन्धित ठाउँसम्म पुग्न सकेको छ, न सरकारले नै यसलाई रोक्नेतर्फ ध्यान दिएको छ। यसरी जथाभावी भिरालो जमिनमा बस्ती बसाइँदा पार्ने प्रभाव र यसलाई रोक्नका लागि सम्बन्धित निकायले गरेको प्रयास लगायतका विषयवस्तु बाँकी नै छन्, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, गैर कानुनी तवरले गरिएको उत्खनन र भिर पाखाको प्लटिङले स्थानीयलाई मात्रै समस्या पार्दैन, यसले समग्र पर्यावरणमा नै असर पार्ने विज्ञहरू बताउँछन्। उता सम्बन्धित निकाय भने यस्ता कार्यको अनुगमन गरिरहेको र कोही दोषी पाइए कारवाही गरिने बनी बनाऊ जवाब दिन कति पनि हिचकिचाउँदैन।
उपत्यका र आसपासमा यति तीव्र रूपमा मानव बस्ती बढिरहेको छ कि समथर ठाउँमा घर बनाउनका लागि जमिन भेट्टाउनै मुस्किल भइसकेको छ। यस्तोमा राजधानी केन्द्रित मानव बसोबास बिस्तारै डाँडाकाँडा र भिरालो जमिनसम्म फैलिन पुगेको हो। तर सरकारी निकायबाट अनुमति नै नलिई हचुवाको भरमा गरिएको प्लटिङ र बस्ती विस्तारले विभिन्न विकराल समस्या निम्त्याउने देखिएको छ। घर बनाउने जग्गाको खोजीमा भिरालो जग्गामा घडेरी किन्न पुगेका सर्वसाधारणले माटोको परीक्षण तथा भविष्यमा निम्तन सक्ने समस्याबारे विचारै नगरी संरचना निर्माण गर्दा एक त जीवनभर कमाएको पैसाले बनाएको घर नै दिगो नहुने र पहिरोका कारण क्षणभरमै संरचना नष्ट भई ठूलो धनजनको क्षति हुने जोखिम बढेको विज्ञको भनाइ छ।
त्यो ठाउँ साँच्चैकै बस्ने योग्य छ कि छैन, बस्ती बसाल्नलाई त्यो ठाउँहरू उपयुक्त छ कि छैन भन्ने किसिमको अध्ययन अनुसन्धान चाहिँ हामीले गरेकै छैनौँ। हाम्रो सरकारले पनि त्यो चिजलाई चाहिँ ध्यान दिएको छैन। जस्तो कस्तो हुनुपर्छ भने risk sensitive land use planning भन्छ भने चाहिँ विपदलाई ध्यानमा राखेर बनाइएको भू उपयोग नीति चाहिँ खास उपयोगमा लिएर आउनु पर्ने हो, त्यो चाहिँ हुँदैन। त्यसले चाहिँ के दिन्छ भने कुन ठाउँ चाहिँ बस्ती बसाल्न योग्य छ र कहाँ चाहिँ जोखिमहरू कम छन् भन्ने किसिमको नक्साको इन्फर्मेसन उसले चाहिँ दिइरहेको हुन्छ। त्यो अनुसार चाहिँ कहाँनिर बस्ती बसाल्ने, कहाँनिर खेती गर्ने, कहाँनिर अब औद्योगिक संस्थाहरू राख्ने भन्ने किसिमको इन्फर्मेसनहरू चाहिँ त्यसले दिइरहेको हुन्छ र त्यसलाई चाहिँ प्रयोगमा लिएर आउनु पर्ने हो। त्यो चाहिँ प्रयोगमा लिएर आइएको छैन। त्यसले गर्दाखेरि चाहिँ भविष्यमा धेरै जोखिम चाहिँ छ।
विकल्प नभएको बहानामा भिरालो जमिनलाई प्लटिङ गरी घडेरी बनाइनु जोखिमपूर्ण कार्य हो। यद्यपि प्राविधिक रूपमा जमिनको परीक्षण गरी भौतिक संरचना निर्माण गर्दा भने जोखिम केही हदसम्म कम हुन सक्ने विज्ञको सुझाव छ। तर अहिले अध्ययन र सम्बन्धित निकायको स्वीकृति बिना भिरालो जमिन र डाँडापाखामा भइरहेको उत्खनन र प्लटिङ भने गलत हो।
डाँडा भन्नासाथै भूकम्पमा चाहिँ डाँडाहरूमा चाहिँ बढी शक्ति सञ्चय हुन्छ, त्यहाँनिर बढी हल्लिने प्रक्रियाहरू हामीले फिल गर्छौँ। त्यही भएर त्यहाँ बनाउँदाखेरि भूकम्प जाँदाखेरि मेरो घर कसरी हल्लिन्छ होइन, त्यसको बारेमा पनि अध्ययन अनुसन्धान गराएर मात्रै घर बनाउनु पर्छ। त्यसको साथसाथै अब डेब्रीको मुखमै छ भन्यो भने त त्यो बनाउनु त हुँदै हुँदैन। त्यस्तो ठाउँहरूमा चाहिँ त्यसलाई चाहिँ छोड्नु नै त्यसको एउटा मात्रै विकल्प हो, किनभने भोलि बाढी आयो अथवा पानी पऱ्यो, ठुलो पानी पऱ्यो, त्यो आयो भने चाहिँ आफ्नै घरमा आएर हिर्काउने हो। त्यही भएर त्यस्ता एकदमै जोखिमयुक्त ठाउँलाई चाहिँ त्यो छोड्दै ठिक्क हुन्छ र बनाउन सक्ने ठाउँमा चाहिँ हामीले इन्जिनियरिङ जियोलोजिकल इन्भेस्टिगेसनहरू गराएर, जियोटेक्निकल इन्भेस्टिगेसनहरू गराएर घरहरू बनाउने हो भने चाहिँ सुरक्षित हुन सक्छौँ।
उता उपत्यकालाई व्यवस्थित बनाउन गठन गरिएको उपत्यका विकास प्राधिकरणलाई भने आफ्नै आसपास अनधिकृत रूपमा भिरालो जमिनमा यति धेरै उत्खनन र प्लटिङ भइरहँदा पनि जानकारी नै नभएको जस्तो देखिएको छ। हामीले प्राधिकरणका प्रवक्तासँग यो विषयमा जिज्ञासा राख्दा अनुगमन गरिरहेको र कसैलाई दोषी पाइए कडा कारवाही गर्ने बनी बनाऊ जवाफ दिए।
प्राधिकरणले नियमन गर्ने भए पनि मापदण्ड अनुसार स्वीकृति दिने काम स्थानीय तहको भएको उनको जिकिर छ।
प्लानिङको यदि स्वीकृति दियौँ भने पनि 30 डिग्री स्लोपभन्दा बढीकोमा चाहिँ हामीले स्वीकृति दिन सक्दैनौँ। र चाहिँ मापदण्डले पनि के भनेको छ भने 30 डिग्रीको स्लोपभन्दा बढी स्लोप भयो भने सोइल टेस्ट नगरिकन घर बनाउनु हुँदैन भन्ने चाहिँ मापदण्डमा उल्लेख छ। अनि त्यो घर बनाउने स्वीकृति लिने निकाय भने फेरि स्थानीय निकाय भयो। अब स्थानीय निकायले 30 डिग्री स्लोपभन्दा बढी स्लोप भएको ठाउँ छ भने पहिला सोइल टेस्ट गरिसकेपछि अनि बल्ल घर बनाउने नक्सा पास गर्नु पर्यो एउटा, हैन। दोस्रो कुरो जस्तै वनको कुरा छ, वन कार्यालयहरू छन्। वन कार्यालयहरूले आफ्नो वन क्षेत्र यदि त्यसरी चाहिँ मासिँदैछ भने त्यसलाई के नीति ल्याएर वनलाई संरक्षण गर्न सकिन्छ भनेर जानु पर्यो।
समस्याको कारण र समाधानको उपाय भन्दा पनि दोष एक अर्कालाई लगाउने प्रवृत्ति यहाँ पनि देखियो। हुन त यसरी अव्यवस्थित रूपमा बढ्दै गएको उत्खनन, प्लटिङ र बस्ती विस्तारलाई नियन्त्रण गर्न बलियो नीतिको आवश्यकता भएको उनको भनाइ छ। यद्यपि हरेक पटक सरकार परिवर्तन भएपछि यसबारे नीति बनाउने आवाज उठे पनि हालसम्म उपयुक्त नीति बन्न नसकेको उनले गुनासो गरे।
भू उपयोग नीति अति आवश्यक छ। कुन ठाउँमा कृषियोग्य जमिन हो, कृषि मात्रै सञ्चालन गर्ने, त्यहाँ चाहिँ अरू केही पनि काम गर्न नपाइने भन्ने खालको तोक दिनु पर्यो कि। त्यो भू उपयोग नीति नआएसम्म अब व्यक्तिगत जग्गामा उसले आफूले नियमअनुसार म भएका नियमलाई मानेर म यो गर्छु भन्यो भने हामीले दिने कि नदिने? दिनु पर्यो। त्यही यो नीति त अब प्रत्येक चाहिँ नयाँ नयाँ चाहिँ सरकारहरू आउँदाखेरि भू उपयोग नीति ल्याउनुपर्छ, सबैले ल्याउनुपर्छ भनिरहेको चाहिँ सुनिन्छ। अब हामीले त हाम्रो लेभलबाट भन्दा नि यो त अब माथि राजनीतिक अथवा चाहिँ प्रशासनिक पनि केन्द्र लेभलबाट आउनुपर्ने हुँदा अब माथिबाट चाहिँ भू उपयोग नीति आवश्यक छ, ल्याउनुपर्छ भनेर हरेक पटक भनिया चाहिँ छ, तर आइसकेको छैन।
एकातर्फ पहुँच र शक्तिका आधारमा अनधिकृत उत्खनन र प्लटिङ बढ्दै गएको छ भने अर्कोतर्फ नियमन गर्ने निकायले नीतिको अभावमा सोचे जस्तो कारबाही हुन नसकेको लाचार जवाफ दिएको छ। अनि यसको मारमा भने स्थानीयवासी परिरहेका छन्। उनीहरू सुक्खा पहिरो आउने त्रासमा छन् भने सानो पानी पर्दा नै ठुलै पहिरो आएर आफ्नो घर बस्ती नै पुरिने चिन्ताले रात दिन सताउने गरेको छ। यस्तोमा स्थानीय सरकार र राजनीतिक दल अनि सम्बन्धित निकायमा बसेका अधिकारीहरूले भिरालो जमिनमा भइरहेका गैरकानुनी उत्खनन र प्लटिङ रोकी सुरक्षित र व्यवस्थित बस्ती बसाउनेतर्फ ध्यान दिन जरुरी छ। अनि गैरकानुनी कार्य भइरहँदा पनि ठुलै आर्थिक चलखेलका कारण सम्बन्धित निकाय मूकदर्शक बनेको आम सर्वसाधारणको आरोप गलत साबित गर्न पनि सरकारी अधिकारीहरूले समस्या समाधानको उपाय तत्काल खोज्नु पर्दछ।
ठूला भनिएका सहर आसपासका डाँडाकाँडा र भिरालो भूभाग मासेर घडेरीमा रूपान्तरण गर्ने क्रम बढिरहँदा यसको नियमन गर्ने निकाय मूक दर्शक बन्नु विडम्बनापूर्ण छ। स्थानीय प्रशासनसँगको पहुँच र गुण्डाहरूको बलमा भूमाफियाले गैरकानुनी रूपमा रातारात भिरालो जमिनको बालुवा र माटो बेचेर प्लटिङ गरिरहँदा त्यसको आसपास बसोबास गर्ने स्थानीयले अहिले नै विभिन्न समस्या भोग्नु परेको छ। सुक्खा पहिरोका कारण कतिपय बस्ती नै जोखिममा छन् भने केही समयमै खानेपानीका सबै मुहान सुक्न सक्ने खतरा बढेको छ। बर्खायाममा डाँडो नै पहिरिएर बस्ती पुर्ने खतरा पनि त्यत्तिकै छ। स्थानीय तहमा जनप्रतिनिधि नहुँदा कर्मचारीलाई आर्थिक प्रलोभन र विभिन्न प्रभावमा पारेर यस्ता गैरकानुनी काम भएको भनिए पनि स्थानीय सरकार बनिसकेपछिको अवस्था पनि उस्तै छ। यस्ता कार्य घट्नुको सट्टा झन बढ्दै गएको स्थानीयले गुनासो गरेका छन्। यस्तोमा सरकारले तुरुन्तै अनाधिकृत रूपमा भिरालो जग्गा प्लटिङ गर्नेलाई कारबाहीको दायरामा ल्याएर खनिएका डाँडापाखाका कारण निम्तने समस्या कम गर्नतर्फ ध्यान दिनुपर्छ। आम सर्वसाधारणले कानुनी राज्य र सरकार भएको महसुस गर्ने वातावरण बनोस्। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुहरूका साथ हामी उपस्थित हुने नै छौँ।
यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा SMS मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।